नमस्कार, आँखी झ्यालमा स्वागत छ। आज हामी कोरोना संक्रमण र मानिसहरूको बानी र फोहोर व्यवस्थापनबारे कुरा गर्नेछौँ। लकडाउन खुलेसँगै सहर बजार चोकहरूमा मानिसहरूको भिड लाग्यो। काम नभएकाहरू पनि घर बाहिर निस्किए। परिणाम पछिल्लो समय कोरोना संक्रमित र यसबाट निधन हुनेहरूको संख्या निकै बढेको छ। यसलाई ध्यानमा राखेर गरिएको गाउँ टोल सिल र निषेधाज्ञा समेत उल्लङ्घन गर्ने क्रम भने अझै रोकिएको छैन। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट। नेपालीको गजब गजबको बानी छ। बिना कारण एक ठाउँमा भेला हुने र गफ चुट्ने वा निरर्थक रूपमा गाउँटोल घुम्ने। कोभिड-19को संक्रमण तीव्र गतिमा फैलिँदा समेत यो बानी नछुटेको नेपालगञ्जका घटनाले पनि पुष्टि गर्छ। समुदाय स्तरमै तीव्र गतिमा कोभिड-19को संक्रमण फैलिएपछि साउन 18 देखि 24 गते रातिसम्म निषेधाज्ञा जारी गरेर सहरिया अत्यावश्यक सेवाका सवारी साधन, खाद्यान्न, तरकारी, दुध र औषधि पसल बाहेक अन्य सेवा र पसलहरूलाई बन्द गरियो। तर पनि मानिसले बजार डुल्न छोडेनन्। फलत साउन 25 गतेदेखि 27 गतेसम्म नेपालगञ्जको मुख्य सहरी क्षेत्र सिल गरियो। सेना नै परिचालन गरेर कर्फ्यूमा जस्तै कडाई गरेर एम्बुलेन्स, शव वाहन र सुरक्षा निकायका बाहेक सबै सवारी साधन र औषधि पसल समेत बन्द गरेर हिँडडुलमा समेत रोक लगाउन प्रशासन बाध्य भएको हो। सिल गरिएको क्षेत्र प्रवेश गर्ने करिब एक दर्जन नाकाहरूमा काँडेतार लगाएर नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीलाई संयुक्त रूपमा परिचालन गरियो। बाँकेमा 3 दिनको अवधिमा 97 जनामा कोरोना संक्रमण देखिएपछि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गठन गरिएको कोरोना संकट व्यवस्थापन केन्द्रले नेपालगञ्जको सहरी क्षेत्र सिल गर्ने निर्णय गरेको थियो।
अब यो समुदाय स्तरमै गइसकेपछि त अब त्यसलाई पनि ध्यान दिने, यता पनि ध्यान दिनुपर्ने अवस्था आएको छ। यो अब सुरुमा हामीले गऱ्यौँ, तर अहिले चाहिँ कस्तो अवस्था आइलाग्यो भन्दाखेरि अब यो बोर्डर चाहिँ खुला बोर्डर भएको हुँदाखेरि त्यसलाई चाहिँ 100% चाहिँ राम्रो व्यवस्थापन गर्न पनि अब नसक्दा पनि अब यो समस्या आएको। तर हामीले चाहिँ अब खटिरहेछौँ, जस्तो सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू चाहिँ अब 24 घन्टा खटिनु भएको छ, हामी पनि खटिएकै छौँ। तर समस्या के भइदियो भन्दाखेरि यो चाहिँ यो प्रहरी प्रशासन सुरक्षाकर्मीहरूको स्वास्थ्यकर्मीहरूको मात्रै काम भनेर चाहिँ भन्ठानेर अब सर्वसाधारणहरूले सबैले सहयोग नगर्दाखेरि यो स्थिति आएको।
आफू अनुशासित भएर बसौँ घरभित्र। अब निस्कनै परे पनि मास्क लगाऊँ एउटा। त्यसपछि चाहिँ सामाजिक यो भौतिक दूरी चाहिँ कायम गरौँ। एउटाबाट अर्को मान्छेहरूको बिचमा चाहिँ कमसेकम 2 मिटर डिस्टेन्स राखेर मात्रै हिँडडुल गरौँ, बाहिर निस्कौँ त्यस्तै आवश्यक परेमा। अनि बाहिर निस्केर घरमा फर्किसकेपछि साबुन पानीले अथवा सेनिटाइजरले टाइम टाइममा चाहिँ हातहरू सफा गर्नु पर्यो है, सरसफाइमा ध्यान दिनु पर्यो।
3 दिन सिल गरेपछि स्थानीय प्रशासनले 27 गतेदेखि 31 गतेसम्म नेपालगञ्जमा केही खुकुलो पार्दै जाने रणनीति अवलम्बन गरेको छ।
यो अवधिभर चाहिँ स्थानीय नागरिकहरूलाई कुनै पनि खालको चाहिँ समस्या नहुने गरी स्थानीय प्रशासन, उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकारले संयुक्त रूपमा प्रयासहरू अगाडि बढाउने भन्ने खालको चाहिँ छलफल र निर्णयहरू भएको छ।
बाँकेमा साउनको 18 गतेदेखि ट्राभल हिस्ट्री नभएका व्यक्तिमा कोरोना संक्रमण देखिएको हो। नेपालगञ्जको बढी भिडभाड हुने क्षेत्रमा संक्रमणको अवस्था पत्ता लगाउन नेपालगञ्जको त्रिभुवन चौक क्षेत्रका मानिसहरूको थ्रोट स्वाब लिएर परीक्षण गर्दा नेपालगञ्जको त्रिभुवन चौक स्थित the cake and bakery shop नामको मिठाई पसलेमा संक्रमण देखिएको थियो। उनको सम्पर्कमा रहेका व्यक्तिहरूको परीक्षण गर्दा परिवारका 7 सदस्य र 6 जना मिठाई पसलमा काम गर्ने 13 जनामा एकैसाथ संक्रमण फैलिएपछि कोरोनाको संक्रमण समुदायमा फैलिएको पुष्टि भएको हो।
त्यो सँगसँगै त्यही एरियामा चाहिँ एकलैनीमा त्यहाँदेखि बिपी चोक जाने रोडतिरको व्यक्तिहरूमा पनि त्यो एरियामा देखिएको छ। त्यसले गर्दाखेरि हामी अब त्यही एरियालाई चाहिँ कसरी त्यो एरियाबाट सङ्क्रमणबाट अरू ठाउँ फैलिन कसरी रोक्ने भन्ने कुराको छलफलमै छौँ।
त्यसैगरी बढी भिडभाड हुने यातायात व्यवस्था कार्यालय, उपमहानगरपालिका कार्यालय, आन्तरिक राजस्व कार्यालय, जिल्ला अदालत, कारागार कार्यालय, वडा प्रहरी कार्यालयमा कार्यरत प्रहरीहरूमा संक्रमण देखिएको थियो।
संक्रमण तीव्र भएपछि दैनिक करिब 300 जनाको स्वाब सङ्कलन गरेर परीक्षण गर्ने कार्य भइरहेको छ। साउनको तेस्रो सातादेखि समुदायमै कोरोनाको संक्रमण फैलिएपछि स्थानीय प्रशासनले पहिलो चरणमा सचेतना फैलाउने र दोस्रो चरणमा लकडाउनको कडाइका साथ पालना गराउने रणनीति अगाडि सारेको थियो।
दोस्रो चरणको लकडाउन सुरु भइसके पछाडि प्रहरीले विभिन्न चरणमा मानिसहरूलाई चाहिँ सम्झाउने बुझाउने लगायत र सो बमोजिम नगरेमा लकडाउन उल्लङ्घन गरेमा सोही बमोजिम कारवाहीको समेत प्रक्रिया अगाडि थालेको छ। र आजसम्म दोस्रो चरणको लकडाउन सुरु भए पश्चात करिब 220 जना मानिसहरूलाई होल्ड गरेर उनीहरूलाई सम्झाउने बुझाउने समेतको काम गरी र आवश्यक र परेकाहरूलाई चाहिँ करिब त्यो जरिवाना समेत गरेको अवस्था छ।
संक्रमित थपिँदै गएपछि 6 जना संक्रमितलाई बाँकेबाट दाङ पठाइयो। कारागारका 7 जना कैदी बन्दीमा पनि संक्रमण देखिएपछि थप संक्रमण फैलन नदिन 47 जना महिला कैदी बन्दीलाई बाँकेबाट बर्दिया र दैलेख सारेर महिला वार्डलाई आइसोलेसन बनाइएको छ। संक्रमणसँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या समेत बढ्दै गएपछि मृतकको शव व्यवस्थापन गर्ने चुनौती पनि बढेको छ। सुत्केरी हुन आउने महिला, स्वास्थ्यकर्मी र चिकित्सकमा संक्रमण देखिएपछि नेपालगञ्जको भेरी अस्पताल तथा नेपालगञ्जको मेडिकल कलेजको नेपालगञ्ज तथा कोहलपुर स्थित शिक्षण अस्पतालको प्रसुति वार्ड सिल हुँदा बिरामीहरूले सास्ती खेप्नु पर्यो। तीनवटै अस्पताल सिल भएपछि साउनको 26 गते बाँकेका सुत्केरी हुने महिलाहरू अनेकौं सास्ती खेप्न बाध्य भए। त्यस्तै सास्ती खेप्न विवश हुने मध्येकी थिइन् बाँकेको डुडुवाकी 30 वर्षीया गर्भवती महिला प्रीति खटिक। बिहान 7 बजेदेखि प्रसुति व्यथाले च्यापेकी प्रीतिले अस्पताल चहार्दा चहार्दै साँझ 7 बजेपछि मात्रै प्रसुति सेवा पाइन्।
कुनै पनि बिरामीले उसले बेडको लागि कुर्नै पर्छ। कति आइमाई व्यथा लागेर रिफर भएर आएको हुन्छन्, उसलाई आधा घन्टाभित्र अपरेसन गर्नुपर्ने स्थितिमा हामीले कहाँ उसको चाहिँ PCR गरेर टेस्ट गरेर यो कोभिड छ छैन भनेर सेलेक्सन गरेर अपरेसन गर्ने भन्ने त्यो सम्भावना नै हुँदैन। त्यसै कारणले हामीले त अब जे भए पनि हाम्रो कर्तव्य एउटा बिरामीलाई दिनु, सेवा दिनु हो भन्ने धारणाले नै हामीले अब यो कोभिडको अब हामीसँग भएको पिपीहरू हस्पिटलले दिएको स्रोत साधन त छ, त्यसलाई नै हामीले युज गरेका छौँ।
स्थिति सामान्य भएपछि पनि आम नागरिक सचेत नहुने हो भने कोभिड-19 को संक्रमण फेरि फैलिएका कैयौं उदाहरण छन्। संक्रमण फैलिए प्रीति जस्ता आम नागरिकले दुःख पाउने हुन्। त्यसैले आम नागरिक नै सजग र सचेत हुन आवश्यक छ। फोहोर व्यवस्थापन सहरी क्षेत्रको ठूलो चुनौती बन्दै गएको छ। तर वालिङवासीको जाँगरले गरे हुन्छ भन्ने सन्देश दिएको छ। वालिङ नगरपालिकाले फोहोर व्यवस्थापनमा उदाहरण प्रस्तुत गरेको छ। दुर्गा कार्कीले तयार पारेको रिपोर्ट।
बजार सफा छ। प्लास्टिक त के, चुइङगम, गुड्का लगायतका खोल समेत कहीँ कतै छैन। पिच नगरेको बाटोमा बाहेक धुलो र कागज, चाउचाउ, बिस्कुटका खोल समेत कतै देखिँदैन। गण्डकी प्रदेश स्याङ्जा जिल्ला वालिङका बासिन्दा झिसमिसेमै उठ्छन् र आफ्नो घर र पसल अगाडि मुख्य सडकसम्मको धुलो आफै बढार्छन्। वालिङमा यो अवस्था सजिलै आएको भने होइन, न यो स्थानीय तहको निर्वाचनपछि बनाइएको नियम नै हो। 2053 सालमा बनेको यो नगरपालिकाले 2064-65 सालबाट कुचिकार नै हटायो र आफ्नो घर अगाडि पर्ने सडकमा आफैले कुचो लगाउनु पर्ने नियम बनायो। आफ्नो घर, घर अगाडिको बाटो नागरिकले आफै सफा गरे मात्रै यो अभियान दिगो हुन्छ भन्ने मान्यता जनप्रतिनिधि आउनु अघि नै स्थापित भइसकेको थियो। स्थानीय निकाय सञ्चालनका लागि बनाइएको तात्कालीन 7 दलीय संयन्त्रले नै यो मान्यता स्थापित गर्यो र अहिले तिनै प्रतिनिधि नगरपालिकामा निर्वाचित भएर आएपछि यो अभियानलाई नीतिगत रूपमै दिगो बनाउन सहज भएको हो।
4 कक्षाको विद्यार्थीले बनाएको पोस्टर उसले मोबाइलमा सफ्टवेयर आफै बनाएको।
आफू बस्ने ठाउँ सफा गर्ने जिम्मेवारी आफ्नै हो भन्ने आत्मसात नागरिकले गरे भने मात्रै आफू पनि फोहोर गर्दैनन् र अरूलाई पनि गर्न दिँदैनन्।
नागरिकलाई यही अनुभूति दिलाउन यो नगरपालिकाले कुचिकारको पद नै खारेज गरेको हो। नगरपालिकाले 2071 सालदेखि कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै राख्नुपर्ने नियम ल्यायो। 2059 सालमा निजी क्षेत्रको सहयोगमा परीक्षण गरेपछि यो काम वालिङ नगरपालिका वडा नम्बर 1 रामबाछाबाट सुरु भएको हो र पछि नगरपालिकाभरि विस्तार गरियो। सुरुमा यो नियममा नगरवासीलाई बानी पार्न निकै कठिन भयो।
फिर्ता दिन्छौँ। आफ्नो फोहोर आफैले लैजान्छ र आफैको घरभित्र खन्याएर काँड खन्याएर हुन्छ, उसले छुट्याएर ल्याएको मात्रै हामीले लिन्छौँ, नत्र नछुट्याएको फोहोर हामीले लिँदैनौँ। सुरु सुरुमा उनीहरू रिसायो है, झगडा पनि भयो है, झगडा पनि गर्यो। हामीले पैसा पनि तिर्ने, हामीले छुट्याउने, तपाईँले छुट्याउनु पर्छ, तपाईँहरूको फोहोर तपाईँले नछुट्याएको हामीले छुट्याउने भनेर उनीहरूलाई सम्झाएर कसरी हुन्छ है। उनीहरू रिसाए पनि आफू रिसाउने कुरो आएन, उनीहरू रिसायो भने आफू हाँसिदियो भने त ऊ पनि हाँसिहाल्छ नि।
तर अहिले भने उनीहरूलाई यो बानी भइसकेको छ। पहिला नछुट्याई ल्याएको फोहोर धेरै पटक घरमै फर्काउन परेकाले अहिले वालिङवासी यसमा निकै सचेत भइसकेका छन्। प्रत्येकले घरमा दुईवटा डस्टबिन वा बोरा राख्छन्। फोहोर छुट्टा छुट्टै राख्न अहिले उनीहरूलाई झन्झट लाग्दैन। वालिङ नगरपालिकामा कुहिने र नकुहिने फोहोर उठाउनका लागि दुईवटा ट्रक सँगसँगै हिँड्छन्। ट्रक कुन टोलमा कुन दिन जाने भनेर बार तोकिएको छ। सिसाजन्य फोहोर उठाउन महिनामा एक दिन तोकिएको छ। प्रत्येक टोलमा हप्ताको 2 दिन फोहोर सङ्कलन गरिन्छ।
अहिले हामीलाई त धेरै सुविधा भएको छ कि अब यदि यो नगरपालिकाको गाडी हुन्थेन भने अब हामीले पहिला पहिला पनि फोहोर यहीँ राखिन्थ्यो, अब कहाँ लगेर फाल्ने? अब पहिल्यै हाम्रो यहीँ जम्मा हुन्थ्यो कि यही नालामै जम्मा हुन्थ्यो। अब जसले पनि लयो, अब लुकाएर लगेर फाल्न पर्यो, आफ्नो घर त सफा राख्न पर्यो। अब अहिले त नगरपालिकाले अब के के गरेको छ, अब सबै गाडीहरू कुहिने नकुहिने छुट्याएर लगेको छ, सिसाहरू छुट्टै लगेको छ, धेरै व्यवस्था भएको छ। हामीलाई नगरपालिकाले गर्दा पनि धेरै सुविधा भएको छ कि।
सुरुमा वालिङ नगरपालिकाले निजी क्षेत्रको एउटा संस्थासँग फोहोर मैला व्यवस्थापनका लागि सहकार्य गर्यो। उक्त संस्थाले नगरपालिकालाई अवधारणामा सघायो। अन्य अवधारणासँगै उपभोक्ताबाट फोहोर किन्ने अवधारणा त्यो संस्थाले अघि सार्यो। उपभोक्ताबाट फोहोर किन्ने रणनीतिले यसको व्यवस्थापनलाई निकै सहज हुने उक्त संस्थाको तर्क थियो, तर नगरपालिकाले मानेन। उक्त संस्थाले यो अवधारणा वालिङ नगरपालिकाकै छिमेकी भिरकोट नगरपालिकामा कार्यान्वयन गर्न सुरु गरेको छ।
वालिङमा मैले चाहिँ गर्न खोजेको के त भन्दा समुदायबाट फोहोरका रूपमा फालिने वस्तुहरूलाई खरिद गरेर लिइदियो भने फोहोरको मात्रा घटाउन सकिन्छ। जति फोहोरको मात्रा घटाउँदै गयो त्यसलाई यो सहज फोहोर व्यवस्थापनको त्यति सहज हुँदै जान्छ। समुदायले पनि सेग्रिगेसन किन गर्ने त भनेको त्यसको जवाब चाहिँ उसले बेच्न पाउँछ भन्ने हामीले भन्न पाइयो। उसले बेच्न पाउने भएपछि व्यवस्थित तरिकाले राम्रो तरिकाले राख्छ, राखिसकेपछि हामीलाई सेग्रिगेसन गर्न पनि नपर्ने र त्यसलाई पुनः प्रयोग पनि सजिलै गर्न सकिने भएको हुँदा हामीले चाहिँ किन्ने भन्ने हाम्रो अवधारणा हो। त्यो चाहिँ हामीले भिरकोट नगरपालिकामा सुरुवात गरेका छौँ।
वालिङ नगरपालिकाले भने उपभोक्ताबाट फोहोर उत्पादनको दरमै शुल्क लिन्छ। एउटा घरका लागि मासिक 50 रुपैयाँ तोकिएको छ, तर होटल, कारखाना, किराना पसल, अस्पताल र क्लिनिकले 200 देखि 500 रुपैयाँसम्म शुल्क तिर्छन्। वालिङमा फोहोर सङ्कलनको काम 23 वर्ष अगाडि 10 जना कर्मचारी र एउटा ट्रकबाट सुरु भएको हो। सुरुवाती दिनमा यहाँ सङ्कलित फोहोर आँधीखोला किनारमै विसर्जन हुन्थ्यो, तर छोटो समयमा नै नगरपालिकाले फोहोर मैलाको दिगो व्यवस्थापनको नीति लिँदै नवीनतम उपायहरूको अभ्यास गरिरहेको छ। नगरपालिकाले फोहोर मैला व्यवस्थापनमा मात्रै होइन, वालिङ नगरपालिकालाई स्मार्ट सिटी बनाउने अवधारणा पनि अघि बढिरहेको छ। नगरमा सबै एकनास देखियोस् भनेर घरहरूदेखि यहाँ चल्ने साना ठूला सार्वजनिक निजी सवारी साधनमा समेत गुलाफी रङ लगाउन सुरुवात भएको छ। स्मार्ट सिटी बनाउने संकल्पसहित अघि बढेको नगरपालिकाले फोहोर समस्या होइन स्रोत हो भन्ने मान्यता राख्दै व्यवस्थापनमा जुटेको छ र प्लास्टिक टुक्रा पार्ने मेसिन समेत खरिद गरिसकेको छ।
प्लास्टिकबाट हामीले ब्लकहरू बनायौँ भने त्यसलाई हामीले रिसाइकल गर्न सक्छौँ, त्यसलाई फेरि हामीले अलकत्रा चेन्ज गर्न सक्छौँ अथवा अन्य चिजहरूमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यस हुनाले प्लास्टिकको ब्लक चाहिँ उत्तम छ। त्यस हुनाले अहिले हामीले प्लास्टिकको ब्लक र अलकत्र यो प्लास्टिकबाट चाहिँ हामीले निर्माण गर्छौँ र त्यसमा चाहिँ हामीले फिकल स्लजमा अहिले हामीले सार्वजनिक टोयलेटहरू, व्यक्तिगत टोयलेटहरू हामी सबै त्यहाँ लान्छौँ र त्यसबाट हामीले ग्यास उत्पन्न गर्छौँ, मिथेन ग्यास। र कुहिनी पनि हामीले कुहिनी पदार्थ पनि हामीले त्यहाँ प्रयोग गर्छौँ र त्यो मिथेन ग्यासबाट हामीले त्यो के अरे प्लास्टिकलाई अलकत्र बनाउने र ब्लक बनाउनेमा त्यही इन्धन प्रयोग गर्छौँ।
नगरपालिकामा 32वटा समुदाय स्तरमा फोहोर मैला व्यवस्थापन समिति छन्। 16,000 घरधुरी र 80,000 हाराहारी जनसङ्ख्या रहेको यो नगरपालिका गाउँ गाउँमा विस्तारित छ। फोहोर व्यवस्थापन गरे बापतको शुल्क र पुनः प्रयोग गर्न मिल्ने वस्तुहरू बिक्री गरी नगरपालिकाले वर्षेनी करिब 80 लाख रुपैयाँ आम्दानी गर्दै आएको छ। जैविक फोहोरबाट कम्पोस्ट मल बनाई बेच्ने गरेको छ। फोहोर मैला व्यवस्थापनमा नवीनतम अभ्यास गरेको भन्दै वालिङ नगरपालिकाले 2075 सालमा संघीय सरकारबाट उत्कृष्ट पुरस्कार पाएको हो। तर स्रोतमा छुट्याइएको फोहोर मैलालाई पुनः वर्गीकरण गर्ने काम भने थोरै जनशक्तिका कारण नगरपालिकाका लागि चुनौती बनेको छ।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.com आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पनि पठाउन सकिन्छ। वातावरण र दिगो विकासबारे जान्न हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।